मुलुकका विभिन्न भागमा हावाहुरी र असिनासहित पानी पर्ने क्रम जारी। आन्तरिक र बाहिरी उडान प्रभावित। कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भेगमा हिमपात। इरानले हर्मुज क्षेत्रबाट एकजना नेपाली नागरिकलाई नियन्त्रणमा। सामाजिक सञ्जालमा नकारात्मक सामग्री राखेको आरोपमा 7 जना नेपाली पक्राउ। प्रतिनिधि सभामा जातीय प्रतिनिधित्व खसारिए समुदायको वर्चस्व, अन्य समूहको संख्या कम हुँदा समावेशी नीतिको प्रभावकारितालाई लिएर प्रश्न चिन्ह। इरानका थप एक प्रभावशाली व्यक्ति मारिएको इजरायलको दावी। इरानद्वारा कुवेतको तेल प्रशोधन केन्द्रमा लगातार दोस्रो दिन ड्रोन आक्रमण। र भुवन नगरकोटी 26औं संस्करणको सूर्य नेपाल वेस्टर्न ओपनको उपाधि जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभावले मुलुकका विभिन्न स्थानमा वर्षा भइरहेको छ। आज बिहानदेखि सुदूरपश्चिम, कर्णाली, बागमती र लुम्बिनी प्रदेशका विभिन्न क्षेत्रमा मेघगर्जन चट्याङसहित वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकामा व्यापक हावाहुरीसहित पानी परिरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जोखिमयुक्त यात्रा नगर्न, हावाहुरी नरकुन्जेल सुरक्षित स्थानमा रहन आग्रह गरेको छ। यसैबीच प्रतिकूल मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान प्रभावित भएका छन्। विमानस्थलका प्रवक्ता सन्तुष्ट कुमार बस्नेतका अनुसार काठमाडौँ आउने रुटमा जोखिमपूर्ण बादल प्रणाली सक्रिय भएपछि धेरै विमान गन्तव्यमा अवतरण नगरी डाइभर्ट भएका छन्।
यसैबीच वर्षासँगै पहिरोका कारण काठमाडौँ हेटौँडा जोड्ने कान्ति लोकपथ अवरुद्ध भएको छ। भीमफेदी गाउँपालिकाको गङ्गटे स्थित सडकमा माथिबाट पहिरो खसेर आज साँझदेखि सडक अवरुद्ध भएको हो। हावाहुरीसँगैको वर्षाले सडकमाथिबाट पहिरो खस्दा कान्ति लोकपथ अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय हेटौँडाले जनाएको छ। पहिरोका कारण काठमाडौँबाट हेटौँडातर्फ आएका सवारी साधन बागमती पुल नजिक तथा हेटौँडाबाट काठमाडौँतर्फ गइरहेका सवारी साधन ठिङ्गनामा रोकिएका छन्। उता कर्णाली र सुदूरपश्चिमका हिमाली भेगमा समेत हिमपात सुरु भएको छ। उपल्लो डोल्पामा हिमपात सुरु भएको हो। बिहानैदेखिको बदलीपछि साँझदेखि उपल्लो डोल्पा क्षेत्रमा भारी हिमपात भइरहेको छ भने तल्लो डोल्पामा वर्षा सुरु भएको छ। तल्लो डोल्पाका उच्च भेगका बस्तीमा भने हिमपात नै सुरु भएको हो। डोल्पा बुद्ध गाउँपालिकाका पेमा छेवाङ गुरुङका अनुसार उपल्लो डोल्पामा हिमपात भइरहेको छ। यसैबीच आज बिहानैबाट बाजुरामा वर्षा भएपछि आवत जावतमा समस्या भएको छ। वर्षासँगै उच्च लेकाली भेगमा हिमपात सुरु भएको छ।
इरानले हर्मुज क्षेत्रबाट एकजना नेपाली नागरिकलाई नियन्त्रणमा लिएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयले नेपाली नागरिक पक्राउ परेको बारे जानकारी दिएको हो। मन्त्रालयका पश्चिम एसिया महाशाखा प्रमुख रामकाजी खड्काले भन्नुभयो,
इरानको हकमा इरानमा पहिला हाम्रो 6 जना भनेर भनेका थियौँ, तर बीचमा उहाँहरूसँग 4 जना अकस्मात सम्पर्कमा आइपुग्नुभयो। अहिले त्यसरी गर्दा 10 जना हुनुभयो र स्ट्रेट अफ हर्मुजबाट एकजना नेपाली नागरिक चाहिँ लाई इरानी सुरक्षा निकायले पक्राउ गरेर लगेको अवस्था छ। भन्दाखेरि अहिले चाहिँ 11 जना रहनु भएको छ।
पक्राउ परेका व्यक्तिको परिचय भने खुलाइएको छैन। यसैबीच मध्यपूर्वका विभिन्न मुलुकमा त्यहाँको स्थानीय कानुनको उल्लङ्घन हुने गरी फोटो वा भिडियो खिच्ने र सामाजिक सञ्जालमा सेयर गर्ने कार्यमा संलग्न रहेको आरोपमा 7 जना नेपाली पक्राउ परेका छन्। त्यसबारे जानकारी दिँदै परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले भन्नुभयो,
हाम्रा नियोगहरू मार्फत हामीले यहाँबाट सूचनाहरू प्रवाह गरि नै रह्यौँ र यसलाई अझै पनि हामीले थप प्रचार प्रसार गर्नु आवश्यक देखिन्छ। 7 जना नेपालीहरू यही कन्टेन्टहरू, भिडियोहरू जो वर्जित छ, त्यहाँ गैर कानुनी मानिन्छ, त्यो सेयर गरेकोमा उहाँहरू पक्रिनु भएको छ।
मन्त्रालयले खाडी क्षेत्रमा रहेका नेपालीलाई सामाजिक सञ्जालमा नकारात्मक सन्देश दिने सामग्री नराख्न पुनः आग्रह गरेको छ। ती देशमा यस्तो विषयलाई गम्भीर रूपमा लिइने भएकाले सचेत हुनुपर्ने प्रवक्ता पौडेलले बताउनुभयो।
त्यसरी सेयर गर्ने व्यक्तिलाई पक्रिए पछाडि 1 वर्षसम्मको कैद सजाय हुने र कैद समय भुक्तान भए पछाडि डिपोर्ट हुने। डिपोर्टको अर्थ फिर्ता पठाइ, जुन देशको हो त्यही देशमा फिर्ता पठाइदिने र जस्तो युएईको हकमा 1 लाख दिरहामसम्मको जरिवानाको पनि व्यवस्था छ र यो निकै गम्भीर रूपमा लिइन्छ यस्तो विषय। प्राइभेट मेसेजिङ सिस्टमहरूमा समेत यस्तो खालको सेयर नगरिदिनु हुन हामी अनुरोध गर्छौँ।
यसैबीच नेपाल सरकारले अनलाइन दर्ता प्रणालीमा 82,100 जना नेपाली नागरिक आबद्ध भएका छन्। त्यस्तै विभिन्न घटनामा परी 20 जना नेपाली सामान्य घाइते भएको र तीमध्ये 19 जना उपचारपछि निको भई घर फर्किसकेको मन्त्रालयले जनाएको छ। अर्का एकजनाको अवस्था पनि सामान्य रहेको र छिट्टै अस्पतालबाट डिस्चार्ज हुने तयारीमा छन्।
प्रतिनिधि सभा निर्वाचनमा पराजय भोगेपछि नैतिक जिम्मेवारी लिँदै नेपाली कंग्रेसका सभापति गगन थापाले दिएको राजीनामा अस्वीकार गर्ने प्रस्ताव केन्द्रीय कार्यसमितिमा पेश भएको छ। थापाको अनुपस्थितिमा बसेको कार्यसमिति बैठकमा उपसभापति विश्वप्रकाश शर्माले सो प्रस्ताव राख्नुभएको हो। सभापति थापाको राजीनामा अस्वीकार गर्ने प्रस्तावमाथि छलफल सुरु भएको नेपाली कंग्रेसले जनाएको छ। पार्टीका प्रवक्ता देवराज चालिसेले सभापतिको राजीनामा सम्बन्धी प्रस्ताव छलफल प्रारम्भ भएको बताउनुभयो।
हामीले 15औं महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। यो त्यो दायित्व समेत बोकेको हुनाले पार्टीलाई चुस्त र दुरुस्त पनि बनाउनु छ, आधुनिक पनि बनाउनु छ, पुनर्निर्माण पनि गर्नु छ र देशभरि रहेका हाम्रा पार्टीका र समर्थक साथीहरूको मनोबललाई पनि उच्च मनोबलमा उकास्नु पनि छ। यो सबै परिस्थितिमा उहाँको राजीनामालाई, उहाँको नैतिकताको आधारमा दिएको राजीनामालाई हामीले उच्च मूल्याङ्कन गर्दै, उच्च कदर गर्दै त्यसलाई स्वीकार गर्ने प्रस्ताव पनि छ र त्यो प्रस्तावमा व्यापक छलफल भइरहेको छ।
प्रतिनिधि सभा निर्वाचनको केही साता अघि भएको विशेष महाधिवेशनबाट सभापति बनेका थापाले 2 दिन अघि उपसभापति शर्मालाई राजीनामा पेश गर्नुभएको थियो। पूर्व सभापति शेरबहादुर देउवा पक्षका नेताले राजीनामाका लागि दबाब दिइरहेका बेला थापाले पद छाड्ने निर्णय गर्नुभएको हो। यसैबीच नेपाली कंग्रेसले निर्वाचनको नतिजाबारे समीक्षा सुरु गरेको छ। प्रवक्ता चालिसेले विगतमा गरिएको चुनाव गठबन्धन र सत्ता समीकरणप्रति आम नागरिकको असन्तुष्टि निर्वाचनमा व्यक्त भएको आफूहरूको प्रारम्भिक बुझाइरहेको बताउनुभयो।
काठमाडौँ महानगरपालिका, धरान महानगर र धनगढी नगरपालिकामा पहिलेदेखि नै यसको एन्टी इन्कम्बेन्सी यसलाई भन्छौँ, वर्तमानका प्रति असहमति राख्ने जनताको असन्तुष्टि जो मत हो त्यो प्रारम्भिक चरणमै देखिसकेको पार्टीले, रुलिङ पार्टीले त्यतिखेर त्यसलाई सम्बोधन गर्न नसकेको हामीले पहिलेदेखि नै महसुस गरेको विषय हो। यो पार्टीमा के चाहिँ छ भने विशेष गरेर मतदाताले नेपाली काङ्ग्रेसप्रति 2079 सालमा हामीले अपनाएको गठबन्धन र 79 सालपछि यो पछिल्लो चरणमा एमालेसँगको संयुक्त सरकारमा रहेको कुरामा जनताको असन्तुष्टिको सङ्ग्रहको रूपमा पनि हामीले लिएका छौँ।
निर्वाचनपछि पहिलो पटक बसेको कंग्रेसको केन्द्रीय कार्यसमितिको अर्को बैठक पर्सि आइतबारका लागि बोलाइएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले गत भदौ 23 र 24 गतेको घटनामा छानबिन गरी अनुसन्धान प्रतिवेदन आयोगका अध्यक्ष तपबहादुर मगरलाई बुझाएको छ। प्रवक्ता टेकाराम पोखरेलका अनुसार आज आयोगकी सदस्य लिली थापा नेतृत्वको कार्य समितिले प्रतिवेदन बुझाएको हो। आयोगका अनुसार करिब 91 जनासँग बयान लिएको छ। राष्ट्रिय सुरक्षा परिषद, केन्द्रीय सुरक्षा समिति, जिल्ला सुरक्षा कमिटी लगायत 23 गतेको आन्दोलनका आयोजकसँग पनि बयान लिएर आयोगले प्रतिवेदन तयार पारेको हो। समितिकी संयोजक लिली थापाले आफूहरूले अध्ययन प्रतिवेदन तयार पारेर अध्यक्षलाई बुझाएको र आगामी हप्ता आयोगको बैठक बस्ने अनि त्यसले अनुमोदन गरेर सार्वजनिक गर्नेबारे निर्णय हुने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
हरेक समुदायको समुचित प्रतिनिधित्व सुनिश्चित गर्ने उद्देश्यले लागू गरिएको क्लस्टर प्रणालीको प्रभावकारी कार्यान्वयन अझै पनि चुनौतीपूर्ण देखिएको छ। हालै सम्पन्न निर्वाचनको नतिजा र दलहरूले चयन गरेका सांसदको प्रतिनिधित्व जनसंख्याको अनुपात अनुसार नभएको भन्दै समावेशी नीतिको प्रभावकारितामाथि प्रश्न उठेका छन्। प्रतिनिधि सभामा खस आर्य समुदायको प्रतिनिधित्वमा वृद्धि हुँदा अन्य समूहको प्रतिनिधित्वमा कमी आएको देखिएको छ।
एकदमै धेरै जिम्मेवारी बोध महसुस भएको छ। घर दैलोमा जाँदै गर्दा जनताहरूले उठाउनु भएको आवाज, जनताहरूले उठाउनु भएको प्रश्न, जनताहरूले राख्नु भएको दुःखलाई चाहिँ एकदमै सम्झिरहेको छु।
यो विश्वासलाई परिणाममुखी र प्रभावकारी बनाउनका लागि हामीले आफ्नो तर्फबाट तयारी गरिरहेका छौँ। यो जिम्मेवारी कुनै सामान्य जिम्मेवारी होइन।
हरेक जनताले जुन आशा भरोसा बोकेर हामीलाई यहाँसम्म पठाउनु भएको छ, उहाँको भरोसालाई हामीले पक्कै पनि तोड्दैन।
जेनजी आन्दोलनको मर्मलाई बुझेर नीति निर्माण गर्छ भने अफकोर्स हामी खुसीले, हामी पनि ह्याप्पी भएर त्यसमा साथमा साथ दिन्छौँ, काँधमा काँध दिएर हामी अगाडि बढ्छौँ।
हामी कमजोर छैनौँ। चुनाव परिणामले अब हामी अलिकति तल पर्या जस्तो मात्र हो, अब हामी फेरि उठ्छौँ।
उनीहरू हुन् हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित सांसद। विभिन्न जातीय र लैङ्गिक स्थितिलाई प्रतिनिधित्व गर्ने उनीहरूको उपस्थितिले संसदलाई समावेशी बनाउँदै लगेको छ। समावेशी राज्य व्यवस्था निर्माणका लागि सबै समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न नेपालमा विभिन्न संवैधानिक र कानुनी व्यवस्था गरिएको छ।
राज्यका अन्य निकायमा जस्तै व्यवस्थापिकामा पनि समावेशिताको अवधारणा लागू गरिए पनि निर्वाचनको माध्यमबाट चुनिएका जनप्रतिनिधिमा खास समुदायको वर्चस्व हट्न नसकेको टिप्पणी भइरहेका छन्। हालैको निर्वाचन परिणाम अनुसार खस आर्य समुदायको वर्चस्व संसदमा देखिनु त्यसैको एक उदाहरण हो। 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिकबाट गरी खस आर्य समुदायको प्रतिनिधित्व 49.09% पुगेको छ, जुन 2079को निर्वाचनमा 47.27% थियो। अघिल्लो निर्वाचनमा 24% रहेको आदिवासी जनजातिको प्रतिनिधित्व घटेर यसपटक 21.09%मा सीमित भएको छ। थारू समुदायको प्रतिनिधित्व पनि 5.82%बाट घटेर 4.73%मा सीमित भएको छ। यद्यपि जनजाति र थारू समुदायको प्रतिनिधित्व घटेको देखिए पनि खस आर्य, मधेसी, दलित र मुस्लिम समुदाय बीचको अनुपात अझै सन्तुलित हुन सकेको छैन। यसपटक मधेसी समुदायबाट 16.73% प्रतिनिधित्व भएको छ, जुन अघिल्लो पटक 16% थियो भने दलित समुदायको प्रतिनिधित्व 5.18%बाट बढेर 6.18% पुगेको छ। त्यस्तै मुस्लिम समुदायको प्रतिनिधित्व पनि 2.18%बाट बढेर 3.64% पुगेको छ। क्लस्टर प्रणाली अनुसार प्रतिनिधित्व सुनिश्चित गर्ने प्रयास भए पनि अपेक्षित रूपमा हुन नसकेको सम्बद्ध अधिकारीहरू बताउँछन्। नेपाल समावेशी आयोगका सदस्य मानप्रसाद खत्री भन्छन्,
पछिल्ला दिनमा पनि अझ समावेशी यस्तै तरिकाले हो भने त 20 वर्ष लाग्छ सबै जात जातिको समावेशी हुन। समावेशी नियम अनुसार समानुपातिक प्रणाली अन्तर्गत यताउति अलिअलि समानुपातिक त भइरहेको अवस्था छ, पहिलेको भन्दा राम्रो छ, तर जति हुनुपर्ने हो हुन सकेको अवस्था छैन। महिलाको 33% गर्ने, अर्काको दलितको यति पर्सेन्ट, मधेसीको यति पर्सेन्ट, आदिवासीको यति पर्सेन्ट, खसारेको यति पर्सेन्ट भन्ने जो छ त्यो त कानुनी रूपले नगरी नहुने भएर बाध्यता छ। त त्यसैभित्र पनि जो अलि माथिल्लो माथिल्लो तहमा आएका छन् तिनीहरू समानुपातिक समावेशीमा आउने होइन। तर अझै पिचको वर्ग भनेको लगभग 50, 60, 70 जाति थरहरू राज्यको कुनै निकायमा पनि अहिलेसम्म आउन सकेको अवस्था छैन। अलिअलि भइरहेको अवस्था छ, तर तुलनात्मक रूपले पिचसम्म जान सकेको अवस्था छैन।
संविधान सभाको निर्वाचनदेखि नै क्लस्टर अनुसार प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था गरिए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको देखिँदैन। 2064को निर्वाचनमा 34.95% रहेको खस आर्यको प्रतिनिधित्व 2074सम्म आइपुग्दा 43.27% पुगेको थियो भने आदिवासी जनजातिको प्रतिनिधित्व 28.7%बाट घटेर 23.27%मा झरेको छ। त्यसैगरी 2064मा 19.5% रहेको मधेसी समुदायको प्रतिनिधित्व 17.09%मा झरेको सरकारी तथ्याङ्कले देखाएको छ। दलित समुदायको प्रतिनिधित्व 8.4%बाट घटेर 6.9%मा पुगेको छ भने थारू समुदायको प्रतिनिधित्व 6.5%बाट सामान्य वृद्धि भई 6.9% पुगेको छ। मुस्लिम समुदायको प्रतिनिधित्व भने 2064मा 3.3%बाट बढ्दै यसपटक 3.64% पुगेको छ। विभिन्न समुदायको प्रतिनिधित्व रहने नागरिकको सर्वोच्च निकायमा केही समुदायको अपेक्षित सहभागिता नहुँदा ती समुदाय थप ओझेलमा पर्ने जोखिम समेत बढ्दै गएको छ। पछिल्लो पटक प्रतिनिधि सभामा देखिएको समावेशिताको अवस्थाबारे विश्लेषक चन्द्रकिशोर भन्छन्,
सम्बन्धित समुदायभन्दा बाहिरकाले ती समुदायका समस्यालाई कसरी उठाउँछन् र निर्णायक रूपमा कसरी पुर्याउँछन्, एउटा कुरा। दोस्रो, ती समुदायकै मान्छेहरू नहुँदाखेरि वञ्चितहरू झन् किनारामा पर्ने भयो नि त, तिनका मुद्दा सरोकार र सामर्थ्यहरूको सशक्तिकरण त नहुने भयो नि त। त्यसकारणले हामीले यो संविधानमा प्रस्तावनामा लेखिएको छ हामी नेपाली, हामी नेपाली भनिए पनि सबै नेपालीलाई प्रतिस्पर्धाको दौडमा समान अनुकूलता अवस्था प्राप्त भइरहेको छैन। यो असन्तुलन रहिरहेसम्म नेपाली लोकतन्त्र भनेको केवल चुनावी लोकतन्त्र होइन, यो राज्यमा उपस्थिति पनि हो, सहभागिता पनि हो, निर्णायकत्वमा हस्तक्षेप पनि खोजिराखेको छ। प्रतिनिधित्वकै सवालमा असन्तुलन हुँदा ती समुदायहरू झन बढी सङ्कुचनमा पर्छन् र उपेक्षाका शिकार हुन्छन्। बहिष्करणमा निर्वाचन मार्फत नै पर्ने स्थिति आइपुगेको छ।
समावेशी प्रतिनिधित्व सुनिश्चित गर्ने उद्देश्य राखिएको क्लस्टर प्रणालीको कार्यान्वयनका सवालमा भने अझै पर्याप्त तयारी नपुगेको निर्वाचन आयोगको तथ्याङ्कले प्रश्न पारेको छ। निर्वाचन परिणामले देखाए झैं केही समुदायको प्रतिनिधित्व बढे पनि समग्र सन्तुलन कायम हुन नसक्दा समावेशिताको मूल मर्ममै प्रश्न उठ्ने जोखिम समेत बढेको देखिन्छ। यसले नीति निर्माण प्रक्रियामा सबै समुदायको समान पहुँच र सहभागिता सुनिश्चित गर्नुपर्ने विषयमा थप प्राथमिकता दिनुपर्ने विषयलाई समेत औँल्याएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
धनकुटामा गत सोमबार आएको हावाहुरीका कारण अवरुद्ध भएको विद्युत सेवा अझै सबै क्षेत्रमा पूर्ण रूपमा सुचारू हुन 3 देखि 4 दिन लाग्ने भएको छ। नेपाल विद्युत प्राधिकरण धनकुटा वितरण केन्द्रका प्रमुख बिजली प्रसाद यादवका अनुसार आज बिहानसम्म सदरमुकाम तथा मुख्य बजार क्षेत्रमा विद्युत सेवा सुचारू भए पनि ग्रामीण क्षेत्रमा मर्मत सम्भारको काम अझै बाँकी छ। हावाहुरीका कारण 10 भन्दा बढी स्थानमा तार चुँडिनुका साथै पोल ढलेका छन्, जसले सञ्चार सेवा समेत प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्।
सशस्त्र प्रहरी बलले पर्साको वीरगञ्ज स्थित भन्सार क्षेत्रबाट स्रोत नखुलेको 20 लाख भन्दा बढी नगदसहित एकजनालाई पक्राउ गरेको छ। आज बिहान वीरगञ्ज महानगरपालिका 16 स्थित भन्सार मेन गेटमा सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म मुख्यालय वीरगञ्जबाट खटिएको टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेको भारतीय नम्बरको मोटरसाइकल जाँच गर्दा सो रकम बरामद गरेको हो। जाँचका क्रममा मोटरसाइकल चालक वीरगञ्ज 17 औलो निवासी अन्दाजी 50 वर्षीय विनय शङ्कर शाह तुर्हाले मोटरसाइकलको सिटमुनि प्लास्टिकमा प्याक गरी लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा नगद बरामद गरिएको हो। उनलाई आवश्यक कारबाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरी नायब उपरीक्षक मोहनराज निरौलाले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। पर्सामा यस वर्ष धान उत्पादनमा गिरावट आएको छ। कृषि ज्ञान केन्द्र पर्साका अनुसार गत वर्षको तुलनामा यस वर्ष 24,997 मेट्रिक टनले धान उत्पादन घटेको हो। यो वर्ष जिल्लाभर 47,130 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा प्रति हेक्टर 3.67 मेट्रिक टनका दरले धान उत्पादन भएको तथ्याङ्क छ। सो अनुसार 1,72,967 मेट्रिक टन धान उत्पादन भएको सरकारी तथ्याङ्क छ। गत आर्थिक वर्षमा सोही क्षेत्रफलमा प्रति हेक्टर 4.2 मेट्रिक टन उत्पादनका आधारमा 1,97,940 मेट्रिक टन धान उत्पादन भएको थियो। यसरी यस वर्ष धानको उत्पादन 12.16%ले घटेको हो। कृषि ज्ञान केन्द्र पर्साका प्रमुख रामजीवन ठाकुरका अनुसार असोजमा परेको बेमौसमी वर्षा र त्यससँगै आएको बाढीले धान बालीमा क्षति पुर्याएको थियो।
धनकुटाको छथर जोरपाटी 6 सिधुवा क्षेत्रमा हावाहुरीले तरकारी खेती गरेको टनेल उडाउँदा 24 लाख भन्दा बढीको क्षति पुगेको छ। हावाहुरीले पौडेल कृषि फार्म र सिंहदेवी एग्रो फार्ममा सबैभन्दा धेरै क्षति पुगेको छ। सिंहदेवी एग्रो फार्मका सञ्चालक मेघबहादुर खड्काको 16 लाख र पौडेल कृषि फार्मका खगेन्द्र पौडेलको 8 लाख भन्दा बढीको तरकारी खेतीमा क्षति पुगेको वडाध्यक्ष दीपक गुरुङले जानकारी दिनुभयो। स्थानीय ईश्वर प्रसाद ओझाको 4 लाख भन्दा बढीको क्षति पुगेको अनुमान गरिएको छ। सिधुवा बेमौसमी तरकारीको पकेट क्षेत्र समेत हो। त्यस क्षेत्रमा क्षतिको थप विवरण संकलन भइरहेको प्रहरीको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले इरानको रेभोल्युसनरी गार्ड कोर्प्सका प्रवक्ता अली मोहम्मद नैनी आक्रमणमा मारिएको दावी गरेको छ। इरानको एक न्युज एजेन्सीका अनुसार नैनीले सन् 2024 देखि प्रवक्ताको जिम्मेवारी सम्हालेका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरानको मिसाइल उत्पादन केन्द्र ध्वस्त भएको दावी गर्नुभएको थियो। नैनीले भने सो दावीको खण्डन गर्दै विज्ञप्ति निकाल्नु भएको थियो। त्यसको केही समयमै प्रवक्ता मारिएको पुष्टि इरानी सञ्चार माध्यमले गरेका छन्। रिभोल्युसनरी गार्डले इजरायललाई पूर्ण परास्त नगरेसम्म युद्ध जारी रहने बताएको छ। यसैबीच इरानले खाडी क्षेत्रका ऊर्जा संरचनामाथि व्यापक आक्रमण जारी राख्दै कुवेतको सबैभन्दा ठूलो तेल प्रशोधन केन्द्रमा लगातार दोस्रो दिन ड्रोन आक्रमण गरेको छ। सो आक्रमण इस्लाम धर्मावलम्बीले रमजानको अन्त्यमा मनाउने ईद उल फित्रको दिन भएको हो। कुवेतको राष्ट्रिय तेल कम्पनीले केही उत्पादन इकाइ बन्द गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि कुवेतका सेनाले हवाई सुरक्षा प्रणाली मार्फत मिसाइल र ड्रोन आक्रमणलाई रोक्ने प्रयास गरिरहेको समाचारमा उल्लेख छ। साउदी अरेबियाले भने 2 घण्टाभित्र एक दर्जनभन्दा बढी ड्रोन खसालेको दावी गरेको छ।
मध्यपूर्वमा जारी युद्धका कारण अमेरिकी मध्यस्थतामा भइरहेको युक्रेन शान्ति वार्ता स्थगित हुँदा युक्रेनमाथि दबाव बढेको बताइएको छ। सो अवस्थाबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नयाँ सैन्य आक्रमण मार्फत युक्रेनमाथि थप नियन्त्रण विस्तार गर्ने तयारी गरिरहेको जनाइएको छ। त्यस्तै हर्मुज जलमार्गमा तेल ट्याङ्करको आवागमन सुरक्षित गर्न नेटो देशहरूले नौसैनिक सहयोग नदिएको विषयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले असन्तुष्टि जनाउनु भएको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले इरानी ड्रोन विरुद्ध आफ्नो अनुभव साझा गर्न 200 भन्दा बढी सैन्य विशेषज्ञ खाडी क्षेत्रमा पठाए पनि अमेरिकाले सो प्रस्ताव अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा खेलकुद प्रसङ्ग। प्रधानमन्त्री PM cup men's national cricket tournament भोलिदेखि सुरु हुँदैछ। जनकपुरको प्रस्तावित रामजानकी अन्तर्राष्ट्रिय बहुउद्देश्य क्रिकेट रङ्गशालामा PM कपको उद्घाटन खेल हुनेछ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको PM कपको उद्घाटन खेल मधेस र कोशी प्रदेशबीच भोलि हुन लागेको हो। 7 प्रदेश र 3वटा विभागीय टिम नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना बीच PM कपमा प्रतिस्पर्धा हुनेछ। आगामी वैशाख 3 गतेसम्म चल्ने PM cup क्यानको एक दिवसीय क्रिकेटको लिग हो। 50 ओभरको हुने खेलमा जनकपुरमा उद्घाटनसहित 17वटा म्याच हुनेछन् भने वीरगञ्जमा पनि केही म्याचसहित फाइनल खेल हुने PM cup cricket टुर्नामेन्टका डाइरेक्टर आकाश पाण्डेले जानकारी दिए। गत वर्षको जय ट्रफी क्रिकेट प्रतियोगिता पनि मधेस प्रदेशकै जनकपुर र वीरगञ्जमा आयोजना गरिएको थियो।
26औं संस्करणको सूर्य नेपाल वेस्टर्न ओपनको उपाधि भुवन नगरकोटीले जितेका छन्। आज इभन पार 69 खेलेका उनले समग्रमा 3 अन्डर 204 को स्कोरमा सञ्जय लामालाई एक स्ट्रोकले हराउँदै उपाधिमा ह्याट्रिक गर्न सफल रहे। उनको यो करियरको 14औं उपाधि हो। उपाधिसँगै उनले 1,70,000 रुपैयाँ प्राप्त गरे। आज 4 अन्डर 65 खेल्दै समग्रमा 2 अन्डर 205 को स्कोरमा सञ्जय दोस्रो भए। उनले 1,25,000 रुपैयाँ हात पारे। यसैबीच राहुल विश्वकर्माले 4 अन्डर 65 को स्कोर कार्ड बनाउँदै एमेचरतर्फको उपाधि जितेका छन्। नेपाल प्रोफेसनल गल्फर्स एसोसिएसनद्वारा आयोजित प्रतियोगितामा 26 प्रोफेसनल तथा 16 एमेचर खेलाडी सहभागी थिए।
र नेपाली राष्ट्रिय क्रिकेट टिमका उपकप्तान दिपेन्द्र सिंह ऐरीले पहिलो संस्करणको युरोपियन T20 Belgium खेल्ने भएका छन्। लिगमा दिपेन्द्रलाई जेबी ब्रुजेसले आफ्नो टोलीमा अनुबन्ध गरेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएको हो। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्सको स्वामित्वमा रहेको कम्पनीका अधीनमा ब्रुजेज पनि रहेको छ। दिपेन्द्र अनुबन्ध भएको टोलीमा वेस्ट इन्डिजका पूर्व क्रिकेटर शिवनारायण चन्द्र पाल मुख्य प्रशिक्षक रहेका छन्। यसअघि अर्का क्रिकेटर सन्दीप लामिछानेलाई पनि यसै लिगका लागि लेज रेड लायन्सले आफ्नो टोलीमा अनुबन्ध गरेको जनाएको थियो। पहिलो संस्करणको यस लिगमा 6 टोलीले सहभागिता जनाउनेछन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।